तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनका अन्य दल नमानेपछि तत्कालका लागि एमसीसीबाट पछाडि हटी देउबा असफल। माओवादी नेता दुलाल भन्छन्, एमसीसी पारित नगर्दा गठबन्धन टुट्छ भने टुट्न दिनुपर्छ। राजनीतिक सहमति जुट्यो, कानुनी अडचन अझै पनि कायमै। जेठको मितिप्रति सत्ता गठबन्धनमै फरक मत, एमसीसीले लियो गठबन्धनमा हलचल। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै भक्तपुर प्रशासनमा उजुरी। एमाले अध्यक्ष ओलीलाई कडा कारबाहीको माग। केपी शर्मा ओली विरुद्धको उजुरी सिडिओ कार्यालयले दर्ता गर्न नमानेको युथ काङ्ग्रेसका नेताहरूको गुनासो। केपी ओलीलाई कारबाहीको माग गर्ने को हो, आखिर किन? जेठमा होइन, स्थानीय तह निर्वाचन वैशाखमै गर्न नेकपा एमालेको जोरदार माग। प्रचण्ड र माधव कुमार नेपालको हालत बाटो भुलेको यात्री जस्तो भएको महेश बस्नेतको दाबी। यदि एमसीसी पास नगराए 5 दलीय गठबन्धन तोड्ने प्रधानमन्त्री देउवाको चेतावनी। माधव कुमार नेपाल र प्रचण्डको सपना चकनाचुर। र अन्तत माधव कुमार नेपाल र प्रचण्डले एमसीसी पास गरेर चुनावसम्म जान नमानेपछि प्रधानमन्त्री देउवाले गरे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भित्री साँठगाँठ। यस्तो एमाले अध्यक्ष ओली एमसीसी पास गर्न सकारात्मक, देशैभरि तरङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन जेठमा गर्ने भने तापनि एमसीसीको विषयले गठबन्धनमा निकै ठुलो भूकम्प आएको छ। माधव कुमार नेपाल र प्रचण्ड एमसीसी तत्काल पास गर्ने पक्षमा छैनन् भने प्रधानमन्त्री देउवा यदि एमसीसी पास नगरे गठबन्धन अन्तिमसम्म जान नसक्ने ठाडो चेतावनी दिएका छन्। यसकारण गठबन्धन फुटको सङ्घारमा पुगेको छ। तपाई के भन्नुहुन्छ, एमसीसी नेपालमा राष्ट्रहितको लागि छ त? यदि छ भने तल कमेन्ट बक्समा गई एमसीसी पास गर्नुपर्छ लेख्नुहोस्, होइन भने गो ब्याक एमसीसी लेख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका युवा नेता युवराज दुलालले गठबन्धन जोगाउने शर्तमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन हुन नहुने बताएका छन्। यही कारणले गठबन्धन टुट्ने भए टुट्न दिनुपर्ने उनको भनाइ छ। यदि एमसीसी संसदमा टेबल नगर्दा या अमेरिकाको इच्छा अनुसार पारित नगर्दा गठबन्धन टुट्छ या सरकार ढल्छ भने ढल्न दिनुपर्छ, टुट्न दिनुपर्छ। प्रचण्ड निकट मानिएका युवा नेता दुलालले फेसबुकमा लेखेका छन् र बुझ्नुपर्छ देश विदेशी देशी विदेशी उपनिवेशमा नै छ र त्यसबाट मुक्त हुन नयाँ पुस्ताले राष्ट्रिय स्वतन्त्रताको लडाईँ लड्ने पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी टेबल गरे मात्र स्थानीय तहको चुनाव समयमै गर्ने शर्त राखेको हो भने यो सम्पूर्ण रूपमा गलत हुनको गलत रहेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै निवेदन दिएको छ। संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेको भन्दै कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन परेको हो। केपी शर्मा ओली कोभिड-19 संक्रमित भएकै अवस्थामा सार्वजनिक कार्यक्रममा सहभागी भएपछि चौतर्फी विरोध भइरहेको छ। सूर्यविनायक नगरपालिका भक्तपुरका अभिजित अधिकारीले ओलीलाई कारबाही गर्न माग गर्दै आइतबार उजुरी दिएका हुन्। उपरोक्त सम्बन्धमा मिति 2078 साल माघ 12 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफू कोभिड संक्रमित हुँदा हुँदै पनि एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको बालकोट स्थित रक्तदान कार्यक्रममा सहभागी भई हुलहुज्जत गरी आफूलाई कोभिड सामान्य संक्रमण भएको भनी भाषण गरिरहनु भएको भिडियो सार्वजनिक भएको थियो। उनले प्रशासनमा दिएको निवेदनमा लेखेका छन्, कोरोना संक्रमित केपी शर्मा ओलीको उपस्थिति र उल्लेखित भाषणको बारेमा विभिन्न पत्र पत्रिका एवं सञ्चार माध्यममा समेत समाचार सम्प्रेषण भएका छन्। उक्त समाचारहरू र तस्बिर यस्तै निवेदनका आधारमा पेश गर्दछु।
यसरी आफू कोरोना संक्रमित भई जानी जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आई कोरोना संक्रमण फैलाउने कार्य गरी संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेकाले निज केपी शर्मा ओलीलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही माग गरिपाउँ उनले निवेदनमा हालेका छन्। दर्शकवृन्द, त्यसैगरी लामो माथा पछि राजनीतिक रूपमा आगामी जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सत्ता गठबन्धन साझेदार दल तयार भएका छन्। सत्ता साझेदार दलहरू राजनीतिक रूपमा सहमतिमा पुगे पनि कानुनी अनेलो भने कायमै रहेको छ। स्थानीय निर्वाचनबारे राजनीतिक हिसाबले गरिँदै आएको आशंका र अड्कल शनिबारपछि केही हदसम्म समाप्त भए पनि कानुनी जटिलता नपुग्दासम्म स्थानीय निर्वाचनप्रति ढुक्क भइहाल्ने अवस्था भने अझै देखिएको छैन। यद्यपि सत्ता गठबन्धनको जेठ महिनाभित्र निर्वाचन गर्न गरेको निर्णयलाई प्रमुख प्रतिपक्षी दलदेखि आम मतदाताले समेत सकारात्मक रूपमा लिएका छन्। प्रमुख प्रतिपक्षी दलले त यसलाई आफ्नो जितकै रूपमा लिएको छ। यसअघि प्रमुख राजनीतिक दलहरू आफ्नो तयारीमा जुट्न तर्खर गरिरहेका छन्। तर गठबन्धनकै कतिपय राजनीतिक दलहरूले भने अझै पनि कानुनी जटिलता कायम रहेको बताउँदै त्यो नफुकाइकन गरिने निर्वाचनको वैधतामा प्रश्न उठ्ने बताएका छन्। यसको निराकरण गर्ने विषय प्रमुख र महत्त्वपूर्ण रहेको सत्तापक्षका नेताहरूले बताएका छन्। गठबन्धनको पहिलो र सरकारको समेत नेतृत्व गरेको नेपाली काङ्ग्रेस जेठमा निर्वाचन हुन्छ भन्नेमा लगभग विश्वस्त छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि केही हदसम्म निर्वाचन हुन्छ कि भन्ने पक्षमा पुगेको छ। यद्यपि निर्वाचन गर्ने विषयलाई एमाले सकारात्मक रूपमा लिए पनि निर्वाचन आयोगको प्रस्तावभन्दा फरक मितिमा निर्वाचन गर्ने गठबन्धनको निर्णयप्रति थोरै शङ्काको दृष्टिकोणले हेरिरहेको छ। यता गठबन्धनका मुख्य घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले जेठमा निर्वाचन गर्न राजनीतिक सहमति जुटे पनि कानुनी समस्या कायमी रहेको बताउँदै आएका छन्। त्यसैगरी अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी को विषयलाई लिएर सत्ता गठबन्धन दलबीच दूरी बढ्ने संकेत देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै एमसीसी पारित गर्ने पर्ने बाध्यतामा आफू रहेको बताएपछि सत्ता साझेदार दलबीच फाटो आउने देखिएको हो। स्थानीय तहको निर्वाचन जेठभित्रै गर्न शनिबार सहमत भएका नेताहरूले एमसीसीको बारेमा समेत छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव सहित उच्चस्तरीय समन्वय समितिका सदस्यहरू सहभागी भएका थिए। स्रोतका अनुसार देउवाले उक्त छलफलमा एमसीसी पास नभए पाँच दलीय गठबन्धन तोड्ने नै चेतावनी दिएका छन्। अमेरिकाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने उतारबाट चेतावनी दिएको छ। यस्तोमा प्रधानमन्त्री देउवालाई एमसीसी एक महिना 1 फेब्रुअरीभित्र पारित गर्ने पर्ने दबाब बढेको छ। आइतबार र सोमबारका लागि संघीय संसदका दुवै सदनको बैठक बोलाइएको थियो। आइतबारका लागि बोलाइएको बैठकमा एमसीसीको प्रस्ताव राख्न प्रधानमन्त्रीले अनौपचारिक रूपमा सभामुख अग्निप्रसाद सापकोटालाई अनुरोध गरेका थिए। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहमत नभएपछि सभामुखले एमसीसीको विषय बैठकको कार्यसूचीमा राखेनन्। कार्यसूचीमा एमसीसी नराखिएपछि प्रधानमन्त्री देउवाले नै बैठक स्थगित गर्न भनेका थिए। पछि संसद सचिवालयले कोरोना संक्रमणको कारण देखाउँदै शनिबार नै 10 दिन पर सर्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको सूचना जारी गरेको छ। त्यस्तै सोमबारका लागि बोलाइएको राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका नेता झलनाथ खनाल यही अवस्थामा संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्न नसकिने पक्षमा उभिएका छन्। स्रोतका अनुसार शनिबारको छलफलमा पनि नेता श्रेष्ठले एमसीसीमा समावेश भएका केही बुँदाहरू नसचिएसम्म अनुमोदन गर्न नहुने बताएका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले कड्किँदै संसदमा प्रस्ताव पेश गर्ने अडान राख्दै तपाईहरू सहमत भए हुनुहोस्, नभए नहुनुहोस्, एमसीसी यही अधिवेशनबाट पारित गर्नुपर्छ, नत्र भने गठबन्धन तोड्छु भनेका छन्। स्रोतका अनुसार देउवाले गठबन्धन तोड्ने भनेपछि छलफलमा एकछिन चर्का चर्किने भएको छ। यस्तोमा गठबन्धन फुटतिर लागेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। विक्रमसम्म 2074 सालमा काङ्ग्रेस नेतृत्वको सरकार हुँदै हस्ताक्षर भएको सम्झौता जस्ताको त्यस्तै पास गर्नुपर्ने देउवाले अडान लिएका छन्। यता प्रचण्ड र माधवकुमार नेपाल सङ्घीय निर्वाचनसम्म गठबन्धन रहे मात्रै एमसीसी पास गर्ने पक्षमा उभिएका छन्। उनीहरूले देउवाको फाइदा उठाउँदै सङ्घीय निर्वाचनसम्म तीन दलको गठबन्धन कायम रहनुपर्ने शर्त अगाडि सारेका छन्। आगामी कुनै पनि निर्वाचनमा काङ्ग्रेसले गठबन्धन नगर्ने काङ्ग्रेसभित्रको आवाज ठूलो छ। यस्तोमा प्रधानमन्त्री एक्लैले चाहेर गठबन्धन हुन सक्दैन। नेपाली काङ्ग्रेसले गठबन्धन लत्याएर नेकपा एमालेसँग सत्ता सहकार्य गर्न सकिने आधार समेत तय भएको स्रोतले दावी गरेको छ।